सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गरिने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई, चाँडै समस्या समाधान हुने जिकिर। आगामी माघको पहिलो साताभित्र उखु किसान र चिनी उद्योगका समस्या समाधान हुने, किसानको बक्यौता चुक्ता गर्न निर्देशन दिइसकेको उद्योग मन्त्री लेखराज भट्टको भनाई। आफू पत्रकारिता सिद्ध्याउन चुप्पी बोकेर नहिँडेको सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई, सत्य तथ्य समाचारका पक्षमा कलम चलाउन आग्रह। भारतीय पर्यटन राज्यमन्त्री प्रहलाद सिंह पटेल जनकपुर भ्रमणमा, जानकी मन्दिर दर्शन, प्रदेश नम्बर 2 का मुख्यमन्त्रीसँग भेटघाट। जमैकाका पर्यटन मन्त्रीद्वारा नेपालका सम्पदाहरूको अवलोकन, पर्यटकहरूलाई नेपालमा ढुक्क भएर घुम्ने वातावरण निर्माण गर्न आग्रह। बैतडीको माथिल्लो भेगमा हिमपात सुरु, सञ्चार सेवा लगायत जनजीवन प्रभावित। चिसोले बझाङको जनजीवन प्रभावित, दाउराको मूल्य वृद्धि हुँदा सर्वसाधारण मर्कामा। उत्पादन बढाएर अर्थतन्त्र बलियो बनाउनु पर्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, कृषि पेसालाई व्यवस्थित र मर्यादित बनाउनु पर्नेमा जोड। 5 किलो गाँजासहित एक व्यक्ति पर्साबाट पक्राउ, पक्राउ पर्नेमा भारतीय नागरिक राजेश महतो। सूचना प्रविधि विधेयक सच्याउन काङ्ग्रेसको माग, नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरेको आरोप। कञ्चनपुरमा बसको ठक्करबाट एकको मृत्यु, राजमार्ग अवरुद्ध। राष्ट्रिय सभा निर्वाचन कार्यक्रम सुरु, प्रदेश नम्बर 1 मा 3 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुँदै। सांस्कृतिक संस्थानको अध्यक्षमा प्रेमनाथ अधिकारी नियुक्त, महाप्रबन्धकमा अशोक कुमार राई। बारम्बारको आन्दोलनले मरब क्याम्पसको साख गुम्दै क्याम्पसको भविष्य नै सङ्कटमा परेको प्रति स्थानीय समाजसेवी चिन्तित। बुटवलमा स्कुटर दुर्घटना, एक युवतीको मृत्यु। ललितपुरमा जबरजस्तीकरणीको मुद्दा बढ्दो, भागेर विवाह गर्ने बालबालिका धेरै। ताइवानमा फोर्स ल्यान्डिङ गरिएको हेलिकप्टर दुर्घटना, सेना प्रमुखसहित 8 जनाको मृत्यु। भारतीय राष्ट्रियवादी काङ्ग्रेस एनसीपीका वरिष्ठ नेता डीपी त्रिपाठीको निधन, लामो समयबाट क्यान्सर पीडित रहेको उल्लेख। इन्डोनेसियामा बाढी पहिरोको प्रकोप, कम्तीमा 23 जनाको मृत्यु। सिङ्गापुरको आर्थिक वृद्धि दर दशककै न्यून, निर्यातमा निर्भर अर्थतन्त्र प्रभावित। र इरान, चीन र रुसको ओमानको खाडीमा संयुक्त सैन्य अभ्यास सम्पन्न, अमेरिकी प्रभावलाई चुनौती।